दर्शकवृन्द स्वागत छ। दर्शकवृन्द स्वागत छ। आज हामीले वास्तवमा नेपालको एउटा वैदेशिक रोजगारीको घटनाको अप्रिय घटना यहाँहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाइसकेका छौँ। इपिएस परीक्षाको लागि फर्म भर्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका आन्दोलनकारीलाई को दुईजनाको मृत्यु भइसकेको छ भने मन्त्री चढेको गाडीमै आगजनी भएको छ। यो कुरा यहाँहरूलाई हामीले भनिसक्यौँ। तर त्यसपछि अहिले साँझमा आएर फेरि अर्को एउटा चर्चित घटनाको रिजल्ट आएको छ, अथवा भनौँ अदालतले फैसला सुनाएको छ। त्यो घटना हो सन्दिप लामिछानेको एउटा बलात्कार केसको घटना, जसको फैसला आज आएको छ र सन्दिप लामिछानेलाई दोषी भनेर जिल्ला अदालत काठमाडौँले भनिसकेको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा। उहाँले सुरुवातदेखि नै, घटनाको पहिलो दिनदेखि नै यो घटनाको बारेमा बोल्दै आउनुभएको छ र आज पनि के रहेछ यसको अपडेट उहाँबाट हामी सुन्नेछौँ। उहाँ फैसला हुँदाको बखत लगभग अदालतको आसपासमै हुनुहुन्थ्यो। यो घटनाको विषयमा लगभग टुङ्गो के लाग्छ भनेर त्यो घटनाको रिजल्ट कुरेर बसिराख्नु भएको थियो अदालत परिसरमा। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद। नमस्कार सबैलाई।
के छ यो घटनाको अपडेट? तपाईँ त त्यहीँ बसेर लिनुभयो, के हो यो भनिदिनुहोस् त अलिकति।
यतिखेर चाहिँ क्रिकेटर सन्दिप लामिछाने यहाँले अघि पृष्ठभूमिमा भन्नुभयो, जसरी आज इपिएसमा परीक्षाको लागि पुनः परीक्षाको माग गरेर आन्दोलनमा आएका विद्यार्थीहरू जसमाथि प्रहरीको निर्मम धरकपड भयो र त्यही क्रममा चाहिँ एक व्यक्ति गोली लाएर मृत्यु भयो भने एउटालाई प्रहरीले गरेको चरम दमनको कारणले मृत्यु भएको कुरा आइसकेको छ। र सबभन्दा पहिला जसरी एउटा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी जल्यो, गाडी त जल्यो, हामीले तिरेको करबाट बनेको गाडी चल्यो र त्यो हामीले किनेकै गाडी थियो, तर मानिस फर्केर आउँदैन। यो किसिमले जस्तो रोजगारी नभएको मुलुकमा रोजगारी देऊ न सरकार, हामीलाई परीक्षामा सामेल गरिदेऊ भनेर मागिरहेका माथि जुन किसिमको निर्मम दमन भयो र प्रचण्ड सरकारले जुन किसिमको दमन भयो त्यसका लागि सरकारप्रति घोर आपत्ति र निन्दा गर्दै सरकारमा त्यसै खास गरी नारायण काजी श्रेष्ठ र दोषी प्रहरीहरू उप कडाभन्दा कडा कारबाहीको लागि एउटा छानबिन समिति बनोस् भन्ने कामना गर्दै स्वर्गीय दुईजना युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज क्रिकेटर सन्दिप लामिछाने जो होनहारी नेपालको एउटा क्रिकेटको छवि बनाएका व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको विषयमा उहाँलाई जुन उहाँका वादी पक्ष अथवा पीडित भनिएकी नाबालिका गौशाला 26ले जुन किसिमको जाहेरी परेको थियो त्यसको लामो समयपछिको फैसलाको क्रममा आज काठमाडौँ जिल्ला अदालतले आफ्नो फैसला सुनाएको छ र फैसला सुनाउने क्रममा आज काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश शिशिरराज ढकालको इजलासले आज चाहिँ सन्दिप लामिछानेलाई दोषी ठहर गरेको छ र बलात्कार भएको हो भनेको छ। तर बलात्कारको फैसला गरिरहँदा चाहिँ काठमाडौँ जिल्ला अदालतले के भनेको छ भन्दा चाहिँ जो गौशाला 26 भनिएकी जुन नाबालिका भनेर गएकी थिइन् तिनी नाबालिका होइन र तिनी नुवाकोट उनको जुन ठाउँ भनेको जन्मस्थानको बसाइसराई, त्यसै गरी उनी जन्मिएको भन्ने वीरगञ्जको अस्पतालको रिपोर्ट आदि इत्यादि क्रमले उनी 18 वर्षभन्दा कम हो भन्न सकिने अवस्था रहेन भनेर अदालतले फैसलामा स्पष्टसँग आज आएको छ र आदेशमा भनिएको छ। र अर्को कुरा 18 वर्ष चाहिँ उमेर पुगेको भए तापनि चाहिँ उनीहरूको बिचमा करनी हुँदा चाहिँ सहमतिमा करनी नभएको हुनाले बलात्कार नै हुने ठहर छ भन्ने अदालतको फैसला भएको छ र फैसलाले भनेको छ आउने यही पुस 25 गते अब कति गर्ने वादी वा प्रतिवादी दुवैले त्यही यो फैसला नोट बुझाउने र अनि अर्को कुरा चाहिँ हर्जना के कति गर्ने भन्ने कुरा चाहिँ 25 गते निर्णय गर्ने भन्ने कुरा आएपछि यतिखेर एउटा होनहार क्रिकेटरको छवि सकिएको छ र सन्दिप लामिछानेमाथि जुन किसिमको आम रूपमा खेलप्रेमी मात्र होइन तमाम नेपाली युवाहरूको मनका ढुकढुकिरहेका सन्दिप लामिछानेप्रतिको चाहिँ यो अप्रत्याशित आदेश हो भन्ने कुरामा महसुस भएको छ।
अब आज लगभग फैसला आउनुभन्दा अगाडि बयानका क्रममा गौशाला 26 पनि त्यहाँ पुगेको र त्यहाँ पनि आज पनि अन्तिम बयान भएको भन्ने कुराहरू पनि आयो। के कस्तो भयो भन्ने कुराहरू छन्। तपाईँ त अब त्यहीँ पनि हुनुहुन्थ्यो, के के बुझ्नु भएको छ त्यहाँको परिसरको, त्यहाँको वातावरण चाहिँ के कस्तो थियो?
अब यो घटनामा मैले सन्दीप लामिछाने जब हिरासतमा रहे, गौशाला प्रहरीमा हिरासतमा थिए, हिरासतमा रहँदा उनीसँग सबभन्दा बढी भेट्ने पात्रहरूमध्येको एक म पनि थिएँ। त्यो घटनालाई नजिकबाट निहाल्ने, त्यो नजिकबाट हेर्ने अवसर मिलेको थियो र घटनाको क्रममा चाहिँ जो अहिले वादी जो बेलादेखि नै पीडित हुँ भन्ने जुन गौशाला 26 थिइन् उनको बारेमा पनि नजिकबाट उ गर्ने थियो। अब अवस्था के रह्यो भने आज पहिले जसरी प्रतिवादीहरूको बहस सकिसकेको अवस्था र वादी पक्षको फेरि पछि फेरि आज पनि बहस सकिएपछि आज चाहिँ फैसला आउँछ भन्ने किसिमको लगभग 7 बजे पछाडि चाहिँ आज काठमाडौँ जिल्ला अदालतले जसरी फैसला दिएको छ, फैसलाको क्रममा भनिएको छ अब पीडित भनिएकी गौशाला 26 निश्चय नै जाहेरकर्ता भएको हुनाले उनको जाहेरीले चाहिँ नेपाल सरकार वादी भएको तापनि तर उनी पनि त्यहाँ उपस्थित भएर अब आफ्नो कुरो राख्ने त अवसर थिएन, किनकि सरकारी वकिलले नै उनको तर्फबाट बहस पैरवी गरिरहेको हुनाले यो घटनामा चाहिँ अब त सम्मानित अदालतले दोषी करारनामा गरिसकेको अवस्था पनि हो। त्यसैले गर्दा अब सन्दीप लामिछानेको हकमा फेरि अब यहाँनिर बहसका केही तर्कहरू पनि आउलान्, आउन त अब उच्च अदालतले कतै उनलाई हिजो राहत दिएको थियो भन्नेहरू पनि होलान्। अब तथापि के भने सुरुका अदालतले गरेको फैसलालाई चाहिँ नै कानुनी रूपमा एउटा आधार मान्ने हुनाले यो चाहिँ अहिले मुलुकी ऐनको अपराध संहिताको फौजदारी कार्यविधिले गर्दा मात्र चाहिँ यो व्यवस्था अनुसार चाहिँ कैद सजायको हकमा दुवै पक्षले त्यहाँनिर फ्रेस नोट राख्ने, कति कैद गर्दा मनाप्सी हुन्छ, अब त्यो न्यायमूर्तिले भोलिको दिनमा कुरो आउला। तथापि अब यतिखेर भने एउटा होनहार खेलाडीको भविष्य अन्धकारतर्फ मोडिएको छ।
अब यताबाट यसरी हेरौँ न, जस्तो हिजो जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको अवस्था थियो हैन, उच्च अदालतले 25 लाख धरौटीमा हैन रिहा गर्ने आदेश दियो।
रिहा गर्न आदेश दियो,
अब त्यही जिल्ला अदालतले जसले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो उसले कैफियत छ भनेर फैसला सुनाएको छ हैन, पूर्णपाठमा अझ डिटेल आउला, कैफियत छ भनेर आदेश सुनाएको छ र अब त्यसको कैद सजाय कति हुने भन्ने कुरा छलफलपछि निर्णय गर्ने भनेर भनेको छ। अब तर फेरि उच्च अदालत त केही न केही सन्दीपप्रति लचिलो त विगतमा पनि देखिएको थियो, अब के होला त?
होइन, अब चाहिँ के भने सुरुको अदालत चाहिँ जिल्ला तह नै भयो। अब जिल्ला तहको फैसला आइसकेको हुनाले अब फैसला कार्यान्वयनको पक्ष एकातिर छ। अब फैसला कार्यान्वयनको हिसाबले त सन्दीप लामिछानेलाई पुस 25 गते अदालतले के भन्छ अथवा मनासिक कारणले थोरै कैद गर्न सक्छ वा अब भोलि कैद चाहिँ ऐन अनुसारकै कैद भएर गयो भने उनी केही लामो समय जेलको जीवन पनि बिताउनु पर्ने हुन्छ। अब भोलि उच्च अदालतको कुरा चाहिँ अब त्यो न्यायको गर्भगृहमै रह्यो होइन। भोलि अदालतले उनलाई फेरि पनि चाहिँ अब उनको पक्षलाई लिएर 12 नम्बर टेकेर जान सक्ने वा उनको पक्षमा जान सक्ने, 26 नम्बरको आधारमा असम्मानित अदालतमा जान सक्ने आधारहरू, यी पर्याप्त आधारहरू छन्। अब ती विषयमा चाहिँ अदालतको क्षेत्राधिकार कुरा हो। तर त्यो बेला पनि उच्च अदालतले धरौटी मागिरहँदा पनि भनिएको थियो यसको फैसला छिटो चाहिँ यो फास्ट्यागका माध्यमबाट छिटो फैसला दिनु भनेर त्यो बेला पनि आदेश भएको थियो। र त्यो विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि उनलाई विदेश जान दिने कि नदिने भन्ने विषयले एउटा किसिमको जुन बहस चलेको थियो त्यो बहसको विषयमा पनि सम्मानित सर्वोच्च अदालतले पनि भनेको थियो फास्ट्यागको आधारमा जिल्लालाई नै यो फैसला चाँडो सुनाउनु भन्ने आदेश भएको हुनाले अब पहिलो कानुनको कार्यान्वयन इकाइ भनेको चाहिँ अब पहिलो त भनेको जिल्ला भएको हुनाले अबको अवस्था भनेको चाहिँ पौष 25 गते पछाडि चाहिँ सन्दीप लामिछानेको हकमा नेपालको मुलुकी ऐनको अपराध संहिता अनुसार उनलाई अब आदेश अनुसार चाहिँ कारवाही हुन्छ पहिलो चरणमा।
भनेपछि उच्च अदालतले चाहिँ लगभग केही सहानुभूति देखाउनु पर्छ अथवा देखाउन सक्छ भन्ने चाहिँ देखिन्छ नि केही हद, होइन?
होइन, देखिन्छ। अब जस्तो सम्मानित चाहिँ उच्च अदालतको आदेशले उनलाई राहत त हिजो पनि दिएको हो, अब पनि राहत दिनुपर्छ होइन, किनकि एउटा होनहार खेलाडी जस्तो के भने सफा नियतका साथ त वादी भनिए कि गौशाला 26 पनि त त्यहाँ गएको देखिएन नि त यतिखेरको अवस्थामा, किनभने गौशाला 26ले नाबालिका भनेर गएको कुरा अदालतले बोलेको छ, नाबालिका होइन भनिसकेको अवस्था त हो नि त, नाबालिका होइन, निजको नुवाकोटको बसाइसराईको आधारले पनि त्यो कुरा देखाउँदैन, निजको जन्मको कुरामा पनि वीरगन्जको अस्पतालले त्यो कुरा प्रमाणित हुँदैन भनिसकेपछि र हाल बसेको नगरपालिकाकोमा आएर जुन जन्म जुन चाहिँ बसाइसराईको दर्ता गरेकोले पनि उनीहरूको उमेर चाहिँ 18 वर्षभन्दा कम हो भन्न सक्ने अवस्था रहेन देखियो भनेपछि त कुनै पनि हाम्रो न्याय प्रणाली मात्र होइन, संसारको न्याय प्रणालीमा के छ भन्दाखेरि मैले अदालतमा जाँदा चाहिँ सफा हातले मनले जानुपर्छ वा सफा हातले जानुपर्छ क्या।
केही कैफियत चाहिँ त्यहाँ पनि देखियो।
म केही माग्न जाँदैछु भने त म कैफियत भएर म लुकाएर केही चिज माग्न भने म पनि त खराब हुन सक्छु नि त। त्यसैले त्यो नियतका साथ देखिएको हुनाले कैफियत ढङ्गबाट गएर जसरी गौशाला 26 ले न्याय माग्ने नाममा सरकारलाई पनि गुमराह बनाउने जुन किसिमको भयो र सम्मानित अदालतले आज त्यो कुरा बोलेको छ, अहिले मान्य न्यायाधीशको जुन आदेशमा पनि त्यो कुरा बोलिएको हुनाले त्यो कुरालाई पनि कैफियत टेकेर चाहिँ उच्च अदालतले पक्कै पनि सन्दीप लामिछानेलाई न्याय गर्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब अदालतले त बालिग भनेर लगभग लगभग भनिदिनै सक्यो।
होइन, बालिग हो नै, अब त आजबाट त कुनै विवादै भएन। सम्मानित काठमाडौँ जिल्ला अदालतले आज भनिसकेको छ उनी बालिग हुन्, 18 वर्ष उमेर पुरा गरेकी हुन्, तर उनको सहमति बेगर चाहिँ उनीहरूको बिचमा करणी भएको हुनाले त्यो बलात्कार हुन्छ भन्ने अदालतको ठहर हो होइन। अब रह्यो त्यस कारणले गर्दा नाबालिगै नभएको मान्छेले म नाबालिका भनेर भन्नु पनि त अपराध हो नि त। त्यसैले गर्दा सम्मानित अदालतले आजको विषयमा
अब अलिकति विगतलाई यहाँनिर थोरै जोड्न मन लाग्यो। अब तत्कालीन समयमा भेट्न जाने घुम्न जाने सरसल्लाहमै भएको अवस्था थियो होइन।
हो
अब बेलुका पनि साथीलाई एसएमएस गरेर आज म साथीकोमा बस्छु आउँदिनँ भनेर गौशाला 26 ले भनेको अवस्था नै थियो होइन। अब कैफियत चाहिँ सन्दीपमा देखियो।
होइन, आज अदालतले आफ्नो आदेशमा पनि भनेको छ उनीहरू नगरकोट गएको र वादी भनिएकै गौशाला 26 र सन्दीप लामिछाने दुवैले त्यो कुरालाई चाहिँ अस्वीकार गरेको अवस्था देखिएन भनेर आदेशमा भनेको छ क्या। भनेपछि बसेको भन्ने कुरा त स्वीकार भएको देखियो, बसेको त हो यिनीहरू। तथापि के भने तत्कालीन समयमा जसले गौशाला 26 ले म नाबालिका हुँ भन्ने कुरा चाहिँ सम्मानित अदालतले आज त्यो कुरा मान्न तयार भएन र उनी नाबालिका हो भन्ने कुरामा अदालतले मानेन। र अदालतले के भन्यो भने तर चाहिँ मेरो सहमति बेगर चाहिँ मसँग करणी गरेको हो भन्ने कुरा चाहिँ गौशाला 26 जो वादी भनेर आफूले नाबालिका भनेर आएकी थिइन् तिनले ल्याएको कुरा चाहिँ अदालत त्यो कुरा पनि मान्न तयार भएन। तर के भने 18 वर्ष उमेर पुरा गरे पनि सहमति बेगर भएकोलाई चाहिँ करणी मान्ने विद्यमान हाम्रो मुलुकी अपराध संहिताको व्यवस्था अनुसार चाहिँ चाहे जुनसुकै उमेरको तहको, चाहे 60 वर्ष 70 वर्ष किन नहोस्, त्यो जस्तो अवस्था भए पनि सहमति बेगर भएको करणीलाई पनि बलात्कारको मुद्दा लाग्ने भएको हुनाले फैसला त्यो किसिमको आएको हुनसक्छ।
पक्कै पनि अब सन्दीपको हकमा लगभग एक हिसाबको निर्णय आउला, त्यसपछि उच्च अदालत जालान् होइन, त्यसपछि के हुन्छ अगाडि हामी देख्दै जानेछौँ। तर यो फैसलाले पलको मुटुमा चाहिँ ढ्याङ्ग्रो ठोकियो होइन,
एकजना नायक पल शाह, अब उनको विषयमा त सम्मानित सर्वोच्च अदालतले मुद्दा फेरि पुनरावृत्ति गर्नको लागि आदेश दिइसकेको अवस्था हो होइन, दिएको छ।
आदेश नै दिएको छ।
अब त्यहाँ चाहिँ दुईटा कुरा टेकेको छ। एउटा चाहिँ के भने विद्यमान कानुनले के भनेको आधार पनि छ र अर्को कुरा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ उनको विषयमा चाहिँ एउटा नजिर पनि जुन सम्मान अदालत सर्वोच्च अदालतको एउटा नजिर छ, त्यो सम्मानित सर्वोच्च अदालतको नजिरमा के भनिएको छ भन्दाखेरि त्यो नजिरमा स्पष्टसँग भनिएको छ त्यहाँ चाहिँ एकजना 15 वर्षीय जो बालिका तर विवाहित थिइन्, ती विवाहित थिइन्, तिनको श्रीमान र सासू सँगै बस्थिन् र उनीहरूको बिचमा अलिकति खटपट अवस्था थियो। त्यो खटपट भएको अवस्थामा एउटा व्यक्ति गएर उनको घरमा गए, घरमा गएपछि सासूलाई चुरोट खाना एउटा बिडी सिडी के दिएका अरे, गएर भित्र गएर अनि श्रीमान नभएको बखत चाहिँ ती 15 वर्षकी जुन नाबालिका थिइन् तिनीसँग करणी भएको हो भनेर जाहेरी पर्यो। र जाहेरी परेपछि तत्कालीन अदालतले कञ्चनपुर जिल्ला अदालतमा त्यो मुद्दा चल्यो। मुद्दा चलिसकेपछि सम्मानित जिल्ला अदालतमा त्यो मुद्दा चल्दैको बखतमा चाहिँ जसले पीडित भनिएकी पक्षबाट होइन है यो मैले त्यतिकै उजुरी हालेको हुँ भन्ने बयान गयो। तर बयान गइसकेपछि त्यो बयान गएको आधारमा चाहिँ जिल्ला अदालतले त्यो कुरालाई जिल्ला अदालतले चाहिँ दोषी मान्न सकेन र त्यो कुरालाई पछि उच्च अदालतले पनि सदर गरिदियो। तर सरकारी पक्षले चाहिँ त्यो कुरा लिएर सर्वोच्च आयो। सर्वोच्चले के भनिदियो भन्दाखेरि नाबालिकाले जुनसुकै परिस्थितिमा हिजो दिएको जाहेरी दिँदाको बखत दिएको कुराले प्रमाण ऐन अनुसार प्रमाण लाग्ने भएको हुनाले अरू कुरा गरिरहेको कुरा दोषी ठहर हुन्छ भनेर फैसला भयो। भनेपछि अहिले सर्वोच्चले चाहिँ पल शाहजीको केसमा पनि त्यो कुरा टेकेको छ क्या। त्यो कुरा टेक्नु भनेको चाहिँ पल शाहजीलाई चाहिँ है आजको सन्दीप लामिछानेले घन्टी बज्यो है भन्ने कुरा सङ्केत हो, किनकि त्यो टेक्ने आधार त बनाइदिएको छ नि त सर्वोच्चले। अब सर्वोच्चले अब भोलिका दिनमा फैसला दिने बेलामा, जसरी भोलि फैसला आउने बेलामा सर्वोच्च अदालतले पूर्णित भोलि फैसला गर्ने क्रममा चाहिँ फेरि हिजो आफूले भनेका नजिरभन्दा बाहिर जान सक्ने अवस्था हुँदैन, कानुनभन्दा नजिर बलियो हुन्छ। अब यहाँनिर के यदा कदा के आइरहेको छ बजारमा हल्ला भने ए सर्वोच्चले त यसो ल्याएर नवीकरण गराउन लागेको, त्यति खेलौना नबुझ्यौँ है, कानुन कमजोर छैन, किनकि ती कुराहरू पनि बुझ्नुपर्छ। नजिरले ती कुराहरू भनेका छन्, नजिरमा प्रश्नसँग भनेको छ हिजो विवाहित रहेकी नाबालिका भन्नेकी केटीको केसमा त त्यतिसम्मको फैसला हुँदो रहेछ भनेपछि त अब अविवाहित रहेकी नाबालिका भन्ने दाबी छ। अब उनले स्वयं अदालतमा दिएको छ र अनि त्यो बेलाको तत्कालीन के छ भन्दा त्यो फैसलाको मैले पढेँ क्या, सर फैसला पढेँ त्यो पहिलेको नजिर चाहिँ, नजिर पढ्दा के छ भन्दा तत्कालीन रूपमा दिएका साँचीहरूको कुरा चाहिँ अदालतले बोलेको छ क्या। भनेपछि अहिले पनि दुर्गेश थापा लगायतका केही व्यक्तिहरूको साँचीले त पलजीलाई दोषी भनेको छ, यस्तो भएकै हो भनेको छ। र अनि स्वयं अदालतले पनि अदालतको फैसला आउने क्रममा पनि के भनिएको छ भन्दाखेरि निजहरूको बिचमा जिल्ला अदालतले जुन कोही सजाय तोकिरहँदा चाहिँ नवलपुरको फैसलामा पनि त्यो कुरा उल्लेख छ। नवलपुरले भनेको छ निजहरूसँगै बसेको कुरा दुवै पक्षले स्वीकारेको, दुवै पक्ष हो भनेको र राति यसरी गएको, बेर खानिदिएको, तर मेरो सम्बन्ध नभएर फर्केको भन्ने कुरा चाहिँ त्यो पल्जीको जिल्ला तहको फैसलामा पनि त्यो कुरा उल्लेख भएको हुनाले त्यसले उनलाई कठिन बनाउन सक्छ र कामना गरौँ उनले पनि न्याय पाउन् होइन। अब तथापि के छ भन्दाखेरि
अब अलिकति थोरै हामी फर्क्यौँ, जस्तो सन्दीपको हकमा अब उनको क्रिकेट जीवन चाहिँ समाप्त भएको हो,
होइन, अब आज काठमाडौँ जिल्ला अदालतको फैसला अनुसार त क्रिकेट जीवन सकियो, ब्रेक लाग्यो नै होइन। अब सम्मानित उच्च अदालतले केही न्याय दिन सक्ला छ, आशाका किरणहरू बाँकी छन्।
अर्को आशा पनि बाँकी छ।
किनभने जुन परिवर्तित गौशाला 26 जो आफूलाई पीडित भनिएकी व्यक्ति तिनले दिएको जाहेरी पनि सफा नियतका साथ नगएको हुनाले सन्दीप लामिछानेको हकमा सफा नियत नै नगएको देखिएको अवस्था भएको हुनाले उनले न्याय पाउनुपर्छ। सन्दीप लामिछानेमाथि अन्याय भएको रहेछ, उमेर पुगेको मान्छेले मलाई उमेर पुगेन भन्ने रहेछन्, यस्ता किसिमका बद्ने ढङ्गले सन्दीपलाई फसाउने नियत भएको रहेछ भन्ने कुरा चाहिँ यतातिर पनि यो जीवित रहेको अवस्था देखियो।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
निश्चय नै आज यो मुलुकले युवाहरूको लागि ज्यादै दुर्भाग्यको दिन रहेछ। पेटभरि खाना पाइएन, पेटभरि खाना देऊ न सरकार, यहाँ त सकेन, खुवाउन सकेन, अनि म बाहिर गएर मेरो श्रम गरेर खान्छु भनेर एउटा क्यान्सर पीडितको बाट मृत्यु हुनुभएका छोरा जो आमा एकल जीवन बिताइरहनु भएको सुदनजी जुन सुदन जी हुनुहुन्छ उहाँप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली। अर्को युवालाई पनि गोली लागेको छ। यस किसिमको दमनकारी गर्ने अहिले चाहिँ नाटकीय ढङ्गले पुलिसले गोली हानेर मार्ने, दमन गरेर मान्छे मार्ने अनि पुलिसले अनुसन्धान गर्ने क्या, यो प्रक्रिया गलत छ। यस्ता किसिमका प्रक्रियाहरू नअपनाइयोस्, यसलाई स्वतन्त्र ढङ्गले राष्ट्रिय मानव अधिकारले न्यायिक रूपमा यसको छानबिन गरोस्, दोषी उप हदैसम्मको सजाय हुने व्यवस्था होस्। नालायक सरकारको नालायकीपनहरू बढ्दो छ, त्यसैले हामीले खबरदारी गर्नुपर्छ। र आज क्रिकेटर सन्दीप लामिछानेको अदालतको विषय प्रवेश भएको हुनाले
थोरै थोरै अन्तिममा पनि जोडिहालेँ थोरै, अहिले प्रहरीको हुन त कानुन प्रहरीको विपरीत बन्दै गएको छ। प्रहरीले जुन हिसाबको ज्यादती गर्थे त्यो कम गर्छन् भन्ने हिसाबले, कम गरून् भन्ने हिसाबले कानुनहरू बन्दै गएका छन्। तर अहिले पछिल्लो समय यो अलिकति ज्यादती बढेको देखिन्छ, घटना दबाउन खोज्ने, आन्दोलन दबाउन खोज्ने प्रकृतिका घटनाहरू चाहिँ अलिक बढी भएको देखिन्छ।
देखिन्छ। हेर्नुहोस् कस्तो भन्दाखेरि यो युग भनेको चाहिँ वार्ताको युग हो क्या, छलफलको युग हो र छलफलले हरेक चिजको समाधान खोज्न सक्छ क्या।
होइन, ती युवाहरूले पनि त अदालतले दिएको आदेश मान्दैनौ सरकार भनेर आन्दोलन गरे हुन् नि त।
हो
आफूलाई अदालतले यही देशको सरकारको एउटा तह अदालतले गरेको आदेश अथवा फैसला मान्दैनौ भनेर माग गरेका त थिए नि।
होइन, सम्मानित उच्च अदालत पाटनले दिएको आदेश चाहिँ उनले कार्यान्वयनको पक्षमा गए। फेरि पनि त्यहाँनिर के भन्यो भने यतिजना भन्दा हुँदैन है, ए कोटा छ, अदालतले कोटा भने त छैन नि त, पुनः सामेल गराउनु भन्ने आदेश न हो, सबैलाई सामेल गराउनु सम्मानित अदालतले। त्यस कारणले गर्दाखेरि आज मृत्युवरण गराउने काममा भएको छ। अब राज्य के चाह्यो भन्दाखेरि चाहिँ राज्य हिजो बन्दुकको भाषाकै आधारमा सत्तामा पुग्यो, अब बन्दुकले मात्र समाधान खोज्छु भन्ने जुन किसिमको निकृष्ट सोच सरकारमा पलाउँदैछ, यो सोचले भनेको चाहिँ के हो भन्दाखेरि आफूले संसारमा त नेपालको अस्तित्व अब यसले नाङ्गिने भयो नि, किनभने एउटा युवा भोको पेटले एउटा युवा चिच्चाइरहेको छ, एउटा युवाले भोको पेटले भनिरहेको छ, एउटा युवाले मलाई रोजगारी देऊ भन्दा रोजगार त दिन सक्दैन, किनकि नालायकहरूले दिन सक्ने अवस्था होइन। आज तपाईँले भने जस्तै कुरामा के आउन सक्छु भन्दाखेरि यतिखेर भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वाला, ए आन्दोलन हुँदैछ भने प्रकाश ज्वालाले बुझ्नु पर्दैन, त्यो बाटोमा उसँग एउटा प्रहरीको पिएसओ पनि हुन्छ, नेपाली सेनाको गार्ड मात्र होइन, उसँग पिएसओ पनि हुन्छ र जसले सेट बोकिरहेको हुन्छ सञ्चार सेट, त्यो सञ्चार सेटमा आएको हुँदैन, या जुलुस उठिरहेछ, यहाँ विवाद भइरहेछ भनेको हुँदैन। ऊ मन्त्रीको झन्डा फरफराएर अनि त्यहाँ उसको पार्टी कार्यालय कोटेश्वरतिरै छ क्यारे उसको पार्टी कार्यालय, त्यहाँबाट ऊ शानका साथ हैन, अब म त अब यो डामेको डाम्नो साँडै हैन, भएको जस्तो डन्न जाँदा मलाई यो कसले छुने भनेर गएको डाम्ना न पर्यो त्यो त। त्यस कारणले गर्दा त्यो डाम्नाले न्यु खोज्न गएको अवस्था हो क्या।
तर 17 जना पक्राउ परेका छन् त्यो गाडी जलाउनेहरू भनेर।
ठिक छ, अनुसन्धानको दायरामा भन्दा पनि के भन्दा अब यो घटनाक्रममा प्रहरीले गोली नै हान्नुपर्ने अवस्था चाहिँ किन आयो त? फेरि दमन यहाँबाट
एकजनालाई त गोली हानेर हिँड्छ नि यहाँ छातीमा यत्रो स्टिकको लाठीको डाम।
हो। मैले अघि भने सुदनजीलाई त लाठीले हानेर उनलाई मृत्यु बनाएको छ क्या, छाती फुटेको छ सुजनजीको, जसरी ऊ छाती फुटेको छ उसको, ऊ 23 वर्षको युवा हो, उसको बुबाको मृत्यु क्यान्सरको कारणले गत साल मात्र भएको, उसकी आमा नन्दा यतिखेर एकल जीवन बिताइरहेकी छिन्।
नाम त सुदनजी हो त्यो, नाम चाहिँ सुदन हो कि
के बितेको होला आज उसको परिवारमा, के अवस्था होला? दैलेखदेखि आएको एउटा युवा यो देशमा रोजगारी छैन, ऊ विदेश जान चाहन्छ, अनि रेमिट्यान्सको भरमा पालिएका यी भतुवाहरूलाई पाल्नको लागि आज गोली खानुपर्छ यी भतुवाहरूको लागि भनेपछि यी भतुवाहरूको विरुद्धमा आवाज उठाउने किन उठाउने? यी भतुवाहरूले त्यो बाटोबाट जाने कि अवस्था थियो कि थिएन? र पुल माथिबाट प्रहार भएको हो भन्ने पनि कतिपय अवस्थामा आइरहेको छ। अब जस्तो तपाईँले अहिले भनिरहँदा पनि कतिपय अवस्थामा दमन गर्ने कुन कुन आधारमा त भने गोली त अन्तिम विकल्प हुन सक्थ्यो होला नि।
लाठी त त्यो भिडलाई नियन्त्रण गर्न प्रहार गर्ने हो, मान्छे मार्नै गरी हान्ने त होइन।
देखियो त अहिले छातीमा मजाले देखिएको छ हैन, र कृष्ण अस्पतालले भनेको छ यो गोलीको कारणले मृत्यु भएको होइन, यो चाहिँ अरू कारणले मृत्यु भएको भनेपछि त प्रष्ट भयो नि त। अब सबको पोस्टमार्टम पछि थप रिपोर्ट आउला, प्रष्ट देखिएको छ भनेपछि प्रहरी यतिसम्मको ए बाबा मानव अधिकारको दुहाई दिएर नथाक्ने नेपाल प्रहरी जस्तो एउटा सक्षम प्रहरी भनेर भनिरहँदा अनि प्रहरी लाठी हानेर 18औं शताब्दीको छ बुट र लाठीले मान्छे मार्छ भनेपछि अनि हामीलाई दमनकारी प्रहरी नभएर नारायण काजीका पिठुहरू, नारायण काजीद्वारा पालित पोषितहरू।
डाम नै फोटो डाम देखिएको।
अनि यतिखेर हेर्नुहोस्, म त एउटा धार्मिक रूपमा पनि आएको व्यक्ति भएको हुनाले अर्को कुरा पनि देखाउँ त यहाँलाई भन्दाखेरि चाहिँ के भन्दाखेरि यतिखेर इसाई मिसनरीको ढङ्गले आयो क्या, यतिखेर त्यो दमन त्यो ढङ्गले उपस्थित हुँदैछ। यतिखेर सुदन किराँती भन्ने एउटा पात्र धर्मै मासेर गृहयुद्धतिर धकेल्ने, अर्को युवाले रोजगारी गर्नको लागि मागिरहेको छ भने जान्दा जान्दै गाडी लगेर होमेर गोली खुवाउने त्यो माधव कुमार नेपालको पिठु प्रकाश ज्वाला भन्ने मान्छे, त्यस्ता तत्त्वहरूले त्यो जानाजान युवाहरूमाथि दमन गर्नको लागि गएको। अहिले गोहीको आँसु बगाएर हुन्छ, मलाई केही पनि थाहा थिएन, अझै नाटक गर्दैछ के भन्दा मन्त्रालयका महत्त्वपूर्ण कागजहरू पनि त्यही गाडीमा जलेर नष्ट भयो अरे। वाह, मन्त्री मन्त्रालय बोकेर हिँड्दो रहेछ त, किन चाहियो मन्त्रालय? लगाइदेऊ न बुलडोजर, ए बालेन शाह लगाइदेऊ यसका बुलडोजर यो मन्त्रालयमा, सबै कागज त्यसले एउटै गाडीमा बोकेर हिँड्ने रहेछ। त्यस कारणले गर्दा यो हत्याकाण्डको विषयमा चाहिँ यो मन्त्री प्रकाश ज्वाला भन्ने जो माधव कुमार नेपालको चाहिँ यो मतियार छ, यसलाई पनि अनुसन्धानको दायरामा ल्याएर निष्पक्ष छानबिन हुनुपर्छ, अनि मात्र यसको यथार्थ विवरण आउँछ। जसले यो देशमा केही गर्न पाएनन् विदेश जान खोज्ने युवाहरूमाथि दमन गरेको छ, यसको कुनै पनि शब्दले भर्सना गर्यो भने कमै हुन्छ। र सरकारलाई मैले अन्त्यमा भन्न चाहन्छु, उसलाई जुन किसिमको पक्राउ गरेका छ तिनलाई बिना शर्त रिहाई गरियोस् र मृत्यु भएकाहरूलाई उचित क्षतिपूर्ति दियोस्। अन्त्यमा भन्छु, प्रचण्ड सरकार मुर्दाबाद।
हस्, धन्यवाद।
धन्यवाद।